नमस्कार, स्वागत गर्न चाहन्छु यहाँ सम्पूर्णलाई। हेरिदिन्छ कल कान्तिपुर 5 देखि 6 बजीसम्म। म तपाईँको host Sudip Shrestha. Like every single day हामी आउँछौँ र पक्कै पनि हप्ताको बिचमा छौँ, अहिले बुधबारको दिनमा छौँ होइन। सो बुधबार सबैजनालाई अलिकति हुन्छ नि ह्यासल पनि भइरहेको होला, अलिकति केओस होला काठमाडौँको र अन्य ठाउँमा पनि केओस नै भइरहेको होला, because गर्मी बढ्ने क्रम रहेको छ होइन। सो दिउँसो चाहिँ अब गर्मी छ भने चाहिँ अब राति हिँड्दाखेरि चाहिँ होइन you need a jacket, so please carry a jacket. But still like मलाई चाहिँ अहिले पनि still like I ride in the bike, त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति माथि न्यानो नै भएर हिँड्न मन लाग्छ। But that's not a topic for today, but because we always talk about नयाँ नयाँ विषयवस्तुमा चाहिँ हामी कुराकानी गरिरहेको हुन्छौँ। 5192002 and 5192003 हाम्रो स्टुडियो नम्बर रहेको छ, यहाँ तल देख्न सक्नुहुन्छ टिभी स्क्रिनमा है। सो यस, टुडे हामी के विषयमा कुराकानी गर्छौँ भन्दाखेरि चाहिँ अब धेरैले भन्छ होइन, नेपालमै केही गर्न सकिन्छ, नेपालमै there are lots of opportunity, मान्छेले ग्र्याब गर्न मात्र नआएको हो, यो धेरैले भनेको सुन्यौँ हामीले होइन। सो अब हामीले बाहिरतिर पनि like the topic they use to talk, specially हामी अब यो चाहिँ अलिकति जेन्डरलाई नै छुट्याउनुपर्छ होला होइन। अलिकति एउटा मोस्टली चाहिँ मैले अब एउटा भनौँ न मेल फ्रेन्ड्सहरू हामी यसरी नै बस्दाखेरि अब वरिपरि आज कोही त छैन, बट स्टिल सिटहरू चाहिँ खाली छ, तर त्यो चिया कफी खाँदै होइन रातिको समय साँझको समय गफगाफ गर्दाखेरि चाहिँ अलिकति बिजनेसको बारेमा चाहिँ कुरा हुन्छ। अनि I think like call कान्तिपुरमा I never talk much about business होइन। सो हामी चाहिँ हाम्रो केटाहरूसँग मात्र बस्ने कुरा हुन्छ, यहाँ पनि आफ्नो केटा साथीहरूसँग बसेर पनि कुरा गर्नुहुन्छ होला। र कतिजना I'm not talking like all the females, but few females they do talk about आजकलको समयमा बिजनेसको बारेमा, and I'm glad about it होइन। किन भन्दाखेरि चाहिँ अलिकति अब अरूको कुरा गर्ने भन्दा अलिकति बिजनेसको बारेमा होइन, केमा इन्भेस्ट गर्ने, how is like return कसरी आउँछ होइन, कता चाहिँ हुन्छ नि पैसा इन्भेस्ट गर्दा सेभ गर्दा चाहिँ सेफ हुन्छ, यो कुराहरूमा चाहिँ हामीले अलिकति विचार पुर्याउँदैनौँ, यस कुरा गर्दैनौँ जस्तो लाग्छ। But yes, few people talk, I love to talk about that, the business, the strategy होइन, यस्तो कुराहरू चाहिँ गर्नु रमाइलो पनि हुन्छ, like way to invest, how to like get an opportunity, यस्तो कुराहरू चाहिँ like we need to talk जस्तो लाग्छ। सो आज हामी कलर्सहरूसँग कुराकानी गरौँ होइन। So if you get a chance नेपालको सिनेरीमा, वर्ल्ड वाइड त नभनौँ, वर्ल्ड वाइड फेरि क्रिप्टो के के आउला होइन, सो त्यतातिर नजाउँ होइन। सो हामी सेफली लिगलको कुरा गरौँ, लिगल है फेरि गाइस, not illegal, इलिगलको कुरामा नजाउँ। हामी लिगली नेपालमा कुनै तिनवटा कुरामा चाहिँ इन्भेस्ट गर्दाखेरि चाहिँ बेस्ट हो है, because if you invest in this kind of things like हुन्छ नि कहिले पनि घाटामा जाँदैन भन्ने खालको लाग्छ तपाईँलाई भन्छ। Let's talk about that because it's a very new topic and talking about business strategy होइन, यस्तो कुराहरूमा इन्भेस्ट गर्दाखेरि चाहिँ बेटर हुन्छ, किनभने यस्तो किसिमको सोजहरू हामीले बाहिर पनि देखिरहेको छौँ होइन। त शार्क ट्याङ्क भन्ने जुन सो छ which is quite popular and ever like नेपालमा पनि आइसक्यो भन्ने चाहिँ हल्ला चाहिँ थियो धुमधामसँगै, तर त्यो हल्ला कता हराइरहेको छ we don't know होइन। So let's not talk that, but yes जुन शार्क ट्याङ्कमा पनि अब हुन्छ नि एउटा बिग बिग बिजनेसम्यानहरूसँग चाहिँ अब त्यो हुन्छ नि उहाँको नेटवर्थ चाहिँ करोडौँ रुपियाँको हुन्छ, अर्बौँ रुपियाँको हुन्छ नि, उहाँहरूसँग चाहिँ गएर चाहिँ आफ्नो बिजनेस पिच गर्नुहुन्छ उहाँले होइन। So in the same way like तपाईँहरूको विचारमा चाहिँ यस्तो कुन तिनवटा बिजनेस होला जसमा चाहिँ तपाईँले इन्भेस्ट गर्दाखेरि या भनौँ न कतै पनि तपाईँ घाटामा जानुहुन्न, and which is legal guys, let's talk about legal मात्रै। फेरि इलिगलमा जाँदाखेरि हिजो अस्ति भर्खर मात्र एउटा पुलिसले चाहिँ भनौँ ठुलो ट्रक 25 करोड बराबरको ट्रक समात्यो भने चाहिँ अब त्यो कति दिन चल्ने, त्यो के हुन्छ हामीसम्म त्यो न्युज पुगेको हुँदैन। But anyways that's a part of a news होइन। सो हामी चाहिँ नर्मली हामी यो चिया गफ गरे जस्तै होइन, रमाइलोसँग गफ गर्दाखेरि चाहिँ तिनवटा ठाउँ जहाँ चाहिँ you can invest and you can secure your future भनौँ for your next generation, right? So let's talk about that. 5192002 and 5192003. Let's go for the first opening song and we'll be right back. All right, two amazing talented singer, हाम्रो इन्डस्ट्रीको Rohit Shakya and Trishila Gurung. So I really love this song Kathmandu Sahar है। सो निकै नै रमाइलो गीत अनि plus very wonderful wonderful music. कहिले चाहिँ I just feel like Rohit Shakyaji यस्तो ट्यालेन्टेड म्युजिसियन लाग्छ होइन मलाई चाहिँ, मलाई धेरैजना लाग्छ त्यो कुराहरू, बट हिज अलिकति अन्डर रेटेड हुन्छ कि जस्तो पनि कहिलेकाहीँ फिल हुन्छ, but he is doing great job with like team up with Swapnil Sharma होइन, स्याडोज ब्यान्डको स्वर ब्यान्ड भनेर चाहिँ उहाँले पर्फर्महरू गरिराख्नु भएको छ। सो which is incredible होइन। सो त्यो जुन कम्बिनेसन छ, I think like this is one of the Nepali music इन्डस्ट्रीको best combination भन्नुपर्छ होइन, the Swar team and yes kudos to and Trishila Gurung, उहाँको भोइसको जुन तारिफ त अभियसली आफ्नो ठाउँमा छँदैछ, right? So yes, you're watching Call Kantipur 5 to 6 every single day, and yes, we are talking about today purely about business, where you can invest your money for future. होइन, तपाईँ फ्युचरको लागि चाहिँ कहाँ चाहिँ इन्भेस्ट गर्दा चाहिँ बेस्ट हुन्छ। ल, मेरोमा पनि केही छ, so we'll share in a while. So we have a call on that, उहाँसँग चाहिँ कुराकानी गरिहालौँ। हेलो,
नमस्ते सुदीप सर।
नमस्ते, को बोल्नुहुन्छ कहाँबाट?
म पुरानो निलम दिदीको भाइ बोलेको, रवि नकर्मी एप काठमाडौँ।
आइस रविजी, कता हराउनु भएको यत्रो समयसम्म?
म यता कन्सर्टतिर कुमार सागरको ब्यान्डको लागि त्यहाँ।
जाने भए जाऊ होइन, गाइदिनु न त दुई लाइन।
हजुर, त्यही त हो नि। अब अहिले यतातिरै छु।
होइन, गाइदिनु न दुई लाइन गाइदिउँ भने मैले झन् कुरा निकालिदिएको थिएँ कुमार सर।
मलाई होइन, मलाई गाउन त आउन त आउँछ तर लिरिक्स अलिकति कमजोर
दुई लाइन गाएँ, म यहाँबाट तपाईँलाई जोइन गरिदिन्छु नि त,
भयो, पछि गाउँला।
भयो होइन?
अहिले बिहान सकेर फेरि होइन होइन होइन, सुन्नु सुन्नु, मेरो बिहान सकिन्छ कि फेरि यहाँ गीत गायो।
फेरि कुमार सागर गीत गाउन अलिकति डर लाग्दो पनि छ यहाँ होइन? ए ब्यालेन्स होइन, यस्तो छ नि त फेरि Kumar Sagar is and the Khwopa भन्छु म, कुमार सागरमा चाहिँ विथ the Khwopa team होइन, मलाई चाहिँ one of our favourite band all time होइन। सो तपाईँ त्यो ब्यान्डमा व्यस्त हुनुहुन्थ्यो,
हजुर, अहिले अब पाटनतिर पनि हुन लागेको छ, अब च्यासो ग्राउन्डमा पनि हुन लागेको छ भनेर सुनेको थिएँ मैले।
कुमार सागर हुनुहुन्न नि त्यसमा हुनुहुन्छ र?
ए त्यसमा त होइन, उता स्टेट पोखरातिर हुनुहुन्छ होला।
उहाँहरू त अहिले अस्ट्रेलिया टुरमा हुनुहुन्छ, Kumar Sagar and team.
A Australia टुरमा, हजुर, बिर्सिरहेँ मैले, अस्ट्रेलिया टुरमा
सो तपाईँ चाहिँ केमा, तपाईँ चाहिँ कसरी इङ्गेज हुन्छ कुमार सागर एन्ड the खोपामा?
साथीहरूले लानुहुन्छ, साथीहरूले
ए हेर्न जानुहुन्छ भन्नुभएको?
कन्सर्ट चाहिँ हेर्न जान्छ।
ए कन्सर्ट चाहिँ म त कुमार सागर एन्ड खोपा टिममै हुनुहुन्छ या तपाईँ केही ब्यान्डमा केही एउटा पार्ट हुनुहुन्छ किन सोचिरहेको थिएँ है, तर तपाईँ चाहिँ हेर्न जानुहुन्छ।
छैन, अस्ति स्वयम्भूमा महोत्सवमा कुमार सागरको लागि त्यत्रो टाइम कुर्यो कुर्यो, लास्टमा पानीले
ल्याङ हानिदियो है।
दिमाग खराब बनाएन।
उसमा आउनुभयो कि होइन? मङ्गल बजारमा आउनुभयो कि भएन?
हजुर,
मङ्गल बजारमा पनि भएको थियो 14 फेब्रुअरीमा
मङ्गल बजारतिर त जानु गएन अस्ति, उता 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 चाहिँ गएको थिएँ, दिल्ली बजार चाहिँ गएको थिएँ म।
दिल्ली बजार जानुभयो। तपाईँ भनेपछि कुमार सागरको हरेक ठाउँमा पुग्नुहुन्छ
हजुर, दिल्ली बजार पुगेँ, अनि उता टुडी खेल अस्तिमा त्यो एउटा ऊ भनिहालेँ नि, यहाँ ब्याङ्क सक्यो अब फेरि।
हो र ब्यालेन्स सक्यो। सो स्याड रविजी है, सो अर्को पालि रिचार्ज गरेर कल गर्नु न त है।
हजुर, पछि हजुर, पछि कल गरौँला। हजुर, हस्।
हुन्छ, हस् हस् हस्। सो यस रविजी हुनुहुन्थ्यो, सो उहाँसँग कुरा गर्दा त उहाँको ब्यालेन्स चाहिँ सकिनु पुग्यो होइन। So unfortunately yes, it's call Kantipur, you can give us a call 5192002 and 5192003। And talking about Kumar Sagar and खोपाको उहाँले कुरा गरिराख्नु भएको थियो होइन। सो उहाँहरू चाहिँ अस्ट्रेलिया टुरमा हुनुहुन्छ अनि आफ्टर कम ब्याक उहाँको सुज मेबी लाइक अस्ट्रेलियामा they will stay there for like a good 1 month होला, because अस्ट्रेलियाको हरेक विभिन्न सिटीहरूमा चाहिँ उहाँले चाहिँ सोजहरू गर्नुहुन्छ। So if you're watching from Australia हाम्रो कल कान्तिपुर युट्युबबाट भने चाहिँ यस कुमार सागर उडिसक्नु भएको छ होइन फुरफुरी गर्नको लागि। सो अस्ट्रेलियामा पनि उहाँले बवाल गर्नुहुन्छ फर स्योर। The way हुन्छ नि they are getting love by all the Nepalese out there, र साथै धेरै विदेशीहरूले पनि मन पराउनुहुन्छ उहाँलाई होइन। सो उहाँको जुन एउटा फ्युजन छ होइन, अब कतिले चाहिँ भजनलाई र त्यो जुन उहाँको जुन नेपाली कल्चरलाई मिक्स गरेर उहाँले एउटा प्रेजेन्ट गर्नुहुन्छ, सो which is incredible होइन। सो त्यो भजन साँच्चै के भन्दा चाहिँ कहिलेकाहीँ चाहिँ I still remember like when used to be a kid होइन। सो तपाईँको चाहिँ पाटनको गल्ली गल्लीमा, not only Patan, भक्तपुरमा, काठमाडौँमा होइन, तपाईँको त्यो गल्ली गल्ली चाहिँ फल्चा भन्ने हुन्छ होइन, त्यहाँ चाहिँ साँझ साँझ होइन हाम्रो अलिकति सिनियर हजुरबुवाहरू, बाहरू, बाजेहरू चाहिँ त्यहाँ बसेर चाहिँ त्यो म्युजिकल इन्स्ट्रुमेन्टहरू राखेर चाहिँ होइन गाइराख्नुहुन्छ, which is like यस्तो रमाइलो माहौल हुन्छ। सो स्टिल लाइक अहिले म च्यासलबाट मेरो घर फर्किँदा च्यासलको पनि त्यहाँबाट फल्चा पर्छ बिच बाटोमा, so there also like they use to play होइन, टक्क बत्ती बालेर एउटा टुकी बालेर गाइराख्नुहुन्छ। So which is like so good to listen right. So anyways हाम्रो कलर चाहिँ लाइनमा आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरिहालौँ किन उहाँको ब्यालेन्स सकिन सक्छ फेरि। Hello hello hello
Hello
hello
hello.
Hello, नमस्कार, को बोल्नुहुन्छ कहाँबाट?
ए म सुमन बज्राचार्य, सचिनगढबाट।
लक्ष्मणजी,
ए न सुमन सुमन।
सुमनजी, के छ यहाँको हालखबर?
ए सब ठिक छ। अनि हजुरको अनि?
All good. So हाम्रो पहिला पनि कुराकानी भएको है?
हाम्रो छैन छैन, मेरो फर्स्ट टाइम हो यो।
ए फर्स्ट टाइम हो। Okay, so welcome to call Kantipur.
हजुर।
So धेरै प्रतीक्षा गर्नुभयो कि पहिलोपटक नै कल गर्नुभएको आज? पहिला गर्नुहुन्थ्यो कि?
ए यो सेकेन्ड टाइम गरेको थिएँ मैले हो।
हजुर, सो मसँग चाहिँ पहिलोपटक।
त्यही त। हजुर हजुर।
सो हजुरको बारेमा अलिकति भन्नु, हजुर के गर्नुहुन्छ?
ए म त इन्जिनियर हो, aeronautical engineer।
Wow, oh my god, that's just crazy brother. So मलाई त अति खतरा लाग्छ होइन, त्यो हुन त सबैको जब खतरा नै हो होइन। सो एरोनोटिकल इन्जिनियर भन्ने बित्तिकै
होइन सबै। म त्यहीँ हिमालयन एयरलाइन्समा काम गरिरहेको छु म।
ए हिमालयन एयरलाइन्स, वाउ,
हजुर, हजुरलाई थाहा छ होला हिमालयन एयरलाइन्स?
हजुर मलाई थाहा छ होइन।
ए हजुर, त्यही हिमालयन एयरलाइन्स।
सो चाइना पनि यसमा इन्क्लुड हुन्छ,
चाइनाको लाइक 51% चाइनाको इन्भेस्टमेन्ट छ।
51% चाइनाको इन्भेस्टमेन्ट छ, बाँकी नेपालीको छ होइन। सो प्रायः अब भ्याकेन्सीहरू आउँदाखेरि पनि अलिक चाइनातिर नै बढी फोकस हुन्छ, त्यो पनि अलिअलि मलाई नलेज चाहिँ छ।
हजुर। चाइना भन्दा पनि यस प्रायोरिटी दिइरहेको हुन्छ सबलाई, चाइनाको लागि चाहिँ प्रायोरिटी बढी दिइरहेको हुन्छ।
अब चाइनालाई चाहिँ बढी प्रायोरिटी छ। सो होपफुली आउने दिनमा नेपालको बढी सेयर होस्। बट एनिवेज, सो यस, यो ग्रेट प्लेटफर्म ब्रदर होइन। सो नेपालमै गराउनु भएको छ। सो आजको विषयवस्तु चाहिँ अब भनौँ न, तपाईँलाई अझ बढी नलेज होला यो विषयवस्तुमा होइन। सो नेपालमा बसेर अब जस्तै हामी जस्तो युवाहरूले चाहिँ के गर्ने त के गर्ने धेरै कन्फ्युजन पनि छ होइन। अब बाहिरको बसेको हेर्ने चाहिँ होइन नेपालमा पनि गर्न सकिन्छ है भन्ने खालको पनि छ। So what you think like हुन्छ नि तिनवटा कुरा जहाँ चाहिँ where you can invest and get secure अहिलेको टाइममा?
अहिलेको टाइममा अब त्यही अहिले त कामै गर्नु अहिले त बेस्ट हो, काम खोज्नु होइन, काम गर्नु। अनि अर्को आजकल मान्छेहरू लागिरहेका छन् सेयर बजारमा। अनि नेक्स्ट त्यही त अब यो क्यालकुलेसन गर्न सक्नु पऱ्यो, आफूले हेर्नु पऱ्यो होइन, लाग्नु पऱ्यो।
नेप्से झरेको झरै छ। सो फर्स्ट कुरा सेयरमा भन्नुभयो यहाँले।
हजुर,
ओके, सो तपाईँ पनि सेयरमा हुनुहुन्छ
म पनि सेयरमा छु। हजुर
है। सो कहिलेकाहीँ स्याड हुन्छ यो नेप्सेको जुन यो डिक्रिज गइरहेको छ होइन, अलिकति डाउनफल।
हजुर। अब त्यही हो, घट्नु पर्ने त समयमा के अरे घट्नै पर्ने त समयमा भइराखेकै हुन्छ। त्यही हो, यस लाग्नु पऱ्यो, अब पेसेन्स हुनु पऱ्यो।
यो चाहिँ अब भनौँ भने मलाई सेयर भनेको चाहिँ अलिकति लङ टर्म इन्भेस्टमेन्ट हो जस्तो लाग्छ होइन। आजको भोलि नै तपाईँले प्रफिट खान्छु भन्यो भने चाहिँ I think it's impossible
हजुर, यो पनि हो, तपाईँले भन्ने कुरा पनि सही हो। त्यस इन्भेस्ट गरेर पेसेन्स हुनु पऱ्यो, पेसेन्स भएर बस्यो भने
होइन। पेसेन्स चाहिँ एकदमै चाहिन्छ सेयर बजारमा होइन। सो तपाईँले त्यसलाई अब कसरी घुमाउने कसरी खेल्ने भन्नेमा आफ्नो ठाउँमा चाहिँ रेगुलर अपडेट हुनु पऱ्यो।
रेगुलर अपडेट हुनु पऱ्यो, इन्फर्मेसन हुनु पऱ्यो, डाटाहरू कलेक्ट गर्नु पऱ्यो।
So which is like first कुरा सेयरमा तपाईँले भन्नुहुन्छ, दो लाइक अहिले डिक्रिज भए पनि you think like it's a safe investment सेयरमा।
सेयरमा अब जे फ्युचरमा राम्रै होला भन्ने आशा गरिरहेको छु होइन, हुन्छ कि हुँदैन स्योर छैन, जस्ट आशा चाहिँ छ राम्रो होला कि भन्ने।
But I feel like there are like few shares होइन जुन ओपनिङ वाज लाइक क्रेजी थियो त्यसको होइन ओपनिङ भ्यालु, अनि अहिलेसम्म त्यो भ्यालुमा आफ्टर लाइक 3-4 इयर्स पनि त्यो भ्यालुमा नपुगेको देखिरहेको हुन्छ कहिलेकाहीँ चाहिँ होइन।
हजुर,
So that is another part.
त्यही त त्यसै प्रब्लम लाइक अब सेयरमा इन्भेस्ट गर्यो, त्योभन्दा बरु ब्याङ्कमा इन्भेस्ट गर्यो भने पनि फिक्स डिपोजिटमा राख्यो भने त त्यसको पैसा आउँछ नि। त्यो पनि अलिकति अब त्यही त अब हामी कन्फ्युज छु के गर्ने भन्ने कुरामा होइन, अब राख्यो।
Fixed deposit, exactly that's my point. आजको मेरो टपिकको मेन विषय नै यही छ, किन we are so confuse होइन। हामीसँग अब मानौँ 5 लाख रुपियाँ छ, त्यो कता लगाउने we have no idea होइन। कसैले भन्छ सेयरमा लगाऊ होइन, अब घरको कुरा सुन्यो भने फिक्स डिपोजिटमा लगाऊ होइन, कसैले भन्छ चिया पसल खोलौँ भन्छ होइन।
हजुर हजुर हजुर।
सो कन्फ्युज छ। फर्स्ट चाहिँ लाइक सेयर तपाईँको लागि, अनि दोस्रो
दोस्रो अब पैसा छ भने त अब आजभोलि त गोल्डमा लगाए पनि हुन्छ जस्तो छ लङ टर्मको लागि।
gold is getting crazy brother, 176
176।
6 800ले बढेको छ आज।
हजुर
So I'm quite update about that होइन।
हजुर, त्यही त
So gold
त्यो पैसा छ भने पैसा हुनु फेरि गोल्डको लागि इन्भेस्ट गर्नु पनि धेरै पैसा छ नि त फेरि। 176 is not small amount होइन।
not small amount, true true, very true होइन। सो गोल्डमा तर गोल्डसँगै what do think about silver?
Silver पनि राम्रै हो, तर मान्छे सिल्भरभन्दा
अब सिल्भरको हामीले डाटा हेर्दाखेरि चाहिँ बिचमा is like getting very high होइन।
हजुर
सो अब अहिलेको टाइममा चाहिँ silver can be a very good investment for future जस्तो लाग्छ मलाई चाहिँ, गोल्डको कम्पेयरमा पनि।
सिल्भर त्यही त सिल्भरको तर रेन्जहरू त्यति बढिरहेको हुन्छ, गोल्डको जस्तो गोल्डको चाहिँ रेन्ज बढिरहेको हुन्छ नि, लाइक धेरै फ्लक्चुएसन धेरै भइरहेको हुन्छ नि त गोल्डको।
त्यो हो होइन। तर अहिलेको टाइममा if you C like हुन्छ नि क्यालकुलेटिभ वेमा हेर्दाखेरि चाहिँ हामीले अहिले जे पनि सामानहरू हाम्रो जुन नयाँ टेक्नोलोजीहरू हाम्रो आइरहेको छ नि होइन, सो हरेक कुरामा सिल्भर युज भइरहेको छ होइन।
हजुर, सिल्भर युज। हजुर हजुर,
सो पहिलाको तुलनामा अहिले धेरै कुरामा चाहिँ तपाईँको सिल्भर युज भइरहेको छ भने तपाईँले चलाउने फोन होस्, तपाईँले एनिथिङ लाइक हुन्छ नि ग्याजेट्सहरू जे पनि होस्, तपाईँको ठुल्ठुलो हुन्छ नि मसिनरी कुराहरू सिल्भर त्यहाँनिर युज भइरहेको छ भने सो you never know होइन, सिल्भरको भविष्यमा भ्यालु चाहिँ निकै बढ्नेवाला छ। त्यो मेरो अजम्सन हो फेरि।
सिल्भरको त्यही त सिल्भरको मैले फोकस त गरेको छैन सिल्भरमा, जे गोल्डको चाहिँ आइरहेको हुन्छ न्युजहरू, अनि त्यति गोल्डको भ्यालु चाहिँ धेरै नै के अरे फ्लक्चुएसन भइरहेको हुन्छ नि। नेक्स्ट टाइम अब सिल्भरमा पनि फोकस गर्नु
एकदमै बिचमा एकजना यस्तो घटेको थियो होइन, जसले पनि होल्ड गरिरहेको थियो gold, like they are so sad होइन। सो अहिले चाहिँ निकै राम्रो छ। So second is gold and
third चाहिँ आइडिया भएन भने मलाई।
third so I was expecting हजुरले चाहिँ अब रियल इस्टेटमा भन्नुहुन्छ कि जस्तो लागिरहेको थियो
त्यही थर्डको अब त्यही अब हजुरलाई के थाहा छ कि हजुरलाई?
होइन। सो मैले चाहिँ भने तपाईँलाई, मलाई मेरो त फर्स्ट सेयर भन्दा पनि मेरो चाहिँ फर्स्ट पोइन्ट नै जहिले पनि लाइक it's gold र सिल्भर भन्छु म होइन।
हजुर, gold and
so like lots of बिलिनियर्सहरूले पनि त्यही नै कुरा गर्नुहुन्छ। So if you don't invest on like bank,
अब नेक्स्टमा land पनि छ नि त छ, अब ल्यान्डमा इन्भेस्ट गर्ने ह्युज एमाउन्ट चाहियो, huge amount होइन।
true true, very true. So अब कम पैसामा if you want to invest, I think अहिलेको समयमा चाहिँ अलिकति स्टडी गऱ्यो भने चाहिँ बुझिन्छ यो वर्ल्ड वाइडको हामीले हेऱ्यौँ भने, किन because अहिलेको समय टेक्नोलोजी यति हाइटमा छ कि हामीले यहाँ बसेर भनौँ न अब प्यारिसमा के भइरहेको छ होइन, सिङ्गापुरमा के भइरहेको छ हामीले थाहा पाउन सक्छौँ भनेपछि यसको बारेमा रिसर्च गऱ्यो भने चाहिँ लाइक मलाई चाहिँ यस्तो लाग्छ सिल्भर चाहिँ अलिक किन बढिरहेको छैन, but it can get very high एउटा टाइममा, because like हरेक कुरामा त्यो कुरा युज भइरहेको छ भने चाहिँ
होइन, तपाईँले भने सिल्भर भन्दा पनि लाइक अब चाहिँ मैले गोल्डको पैसा इन्भेस्टमेन्टमा मैले सिल्भर किन्यो भने नि मैले सिल्भरको धेरै पैसा, सिल्भरको धेरै एमाउन्ट किन्न सक्छु नि त मैले।
ट्रु।
त्यसमा नि फ्लक्चुएसन भएर पनि धेरै नाफा हुनसक्छ। त्यो पनि हो।
सो त्यही भनेको मैले अब 175 176 छ गोल्डको रेट अहिले होइन।
हजुर,
सो त्यो हेर्दाखेरि चाहिँ लाइक अब चाँदीको रेट अहिले एक्ज्याक्टली त थाहा भएन, बट लाइक चाँदी त तपाईँले म्याक्सिमम् वानमा किन्न सक्नुहुन्छ नि त।
म्याक्सिमम् अनि त्यहीमा नि फ्लक्चुएसन भयो भने त्यसमा नि नाफा त, त्यसमा नाफा हुन्छ नि।
I think gold and silver is like the best place to invest, जहाँ अहिलेसम्म घटेको चाहिँ देखेको छैन। गोल्ड बिचमा घटाएको थियो होइन,
देखेको छैन। यो पहिले हाम्रो हजुरबाहरूदेखि नै यो इन्भेस्टमेन्ट गोल्ड र यो सिल्भरमा इन्भेस्टमेन्ट गरिराखेको हुनुहुन्छ।
सिल्भर. So this is like you said like दुईवटा कुरामा भन्नुभयो। सो अर्को एउटा सजेसन चाहिँ अहिलेको टाइममा चाहिँ गुड इन्भेस्टमेन्ट अहिलेको टाइममा टाइम दिने अब यङ जेनेरेसनहरूको लागि चाहिँ I think like it could be a YouTube.
YouTube पनि हजुर, त्यो पनि राम्रै हुन्छ युट्युब पनि।
So त्यो धेरैले चाहिँ मलाई चाहिँ अब यहाँ नेपालमा धेरैजना जति पनि अब अहिले सक्सेसफुल हुनुहुन्छ होइन, एउटा अब टिकटक स्टार भन्नुभएको भ्लगहरू plus like you can make a भिडियोजहरू अब हुन्छ नि डिफ्रेन्ट डिफ्रेन्ट तपाईँहरू गएर भिडियोज बनाउनु पायो।
तपाईँले भन्नुभएको मतलब यो ब्लगहरू भन्नुभयो।
तपाईँले एउटा फुड भ्लगरहरूले पनि राम्रै एउटा अहिलेको समयमा कमाइराख्नु भएको छ होइन।
हजुर, तपाईँले युट्युबमा आफ्नो
कुनै पनि स्क्याम गर्नुभएको छ, कुनै पनि रङ गर्नुभएको, इलिगल काम गर्नुभएको छैन।
यस युट्युबमा आफूले आफ्नो आइडिया दिन सक्नुभयो भने नि मान्छेहरूको भ्यू राम्रै आइडिया दिनुभयो भने।
एक्ज्याक्टली जस्तै तपाईँको यो त लाइक हुन्छ नि एरोनोटिक इन्जिनियर हिमालयनमा हुनुहुन्छ यहाँ होइन, सो ग्रेट प्लेटफर्म त्यता।
हजुर
सो मेबी तपाईँले अपकमिङ जेनेरेसनलाई चाहिँ होइन तपाईँको त्यो इन्जिनियरिङको जुन त्यो तपाईँको एउटा जर्नी छ होइन, त्यो पनि तपाईँले एक्सप्लेन गर्नुभयो भने चाहिँ there are lots of maybe like interest in like हुन्छ नि एरोनोटिक इन्जिनियरिङमा धेरैजना इन्ट्रेस्ट हुनुहुन्छ होला।
हजुर, how you तपाईँले यो पनि हो, तपाईँले भन्ने कुरा how you work होइन, हाउ धेरै कुरा छ, हामीले कसरी काम गर्छु भन्ने देखायो भने पनि मान्छेले सिक्न चाहन्छ।
सो होइन अहिलेको टाइममा भनौँ न अब एउटा नर्मल हुन्छ नि हामी अब फुड ब्लगरको आफ्नै संसार छ, एउटा ट्राभलरको एउटा आफ्नै संसार छ, अब एउटा हुन्छ नि अब गाडी बाइकहरूको एउटा चलाउनेहरूको आफ्नै संसार छ। त्यस्तै गरेर अब एरोनोटिक इन्जिनियरहरूले चाहिँ खासै त्यस्तो अब हुन्छ नि like they are so much focus in their work होइन, त्यो लाइफस्टाइल कस्तो हुन्छ we don't know, मलाई थाहा छैन त्यो कुराहरू होइन। जस्तै अर्को एरोनोटिक इन्जिनियर हुन्छ हाम्रो एकजना यास्निर दाई हुनुहुन्छ मेरो, मैले चिनेको होइन।
हजुर,
सो मलाई थाहा छैन कि उहाँको लाइफ पछाडि कस्तो, like if you get a chance to like know in through YouTube या कुनै भिडियोजबाट चाहिँ भन्छ चाहिँ we like हुन्छ नि eagerly waiting to know about it. किन भन्दाखेरि चाहिँ जुन तपाईँहरूको काम हुन्छ कसरी हुन्छ के हुन्छ भन्ने हामीले अलिकति जानकारी पायो भने त मजा आउँछ नि त हामीलाई। That be very new for us जस्तो लाग्यो हामीलाई।
कसैलाई करियर स्टार्ट गर्न छ भने नि हाम्रो कस्तो छ लाइफ भन्ने थाहा हुन्छ नि त उहाँहरूलाई।
ट्रु, एक्ज्याक्टली होइन। प्लस तपाईँको त्यहाँभित्र कसरी काम हुन्छ होइन, यहाँ बाहिरबाट हेर्दा पनि ए ऊ गरेको त्यो हुन्छ नि अब आफ्नो एउटा पर्सपेक्टिभ गइरहेको हुन्छ।
मान्छेले भन्नुभन्दा पनि तर न तपाईँले नगरेसम्म थाहा हुने, जस हेऱ्यो भने आइडिया हुन्छ यस्तो काम हुन्छ भन्ने कुरा आइडिया चाहिँ they can get the some idea.
You might be like हुन्छ नि इन्फ्लुएन्स टु लाइक हुन्छ नि अपकमिङ जेनेरेसन, जसलाई चाहिँ भनौँ न अब अहिलेको जेनेरेसनले त अब जुन तरिकाले टिकटक देखिरहेको छ म पनि भोलि गएर टिकटकर बन्छु भन्ने खालको भइसकेको छ एउटा टाइम हेर्ने हो भने चाहिँ होइन।
हजुर
So I want do YouTube भन्ने मैले अब जति पनि अब विदेशबाट मेरो दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ होइन, सो उहाँहरूको बच्चाहरूले चाहिँ त्यही भन्नुहुन्छ what you wanna be, I wanna be YouTuber भन्ने भइसक्यो भनेपछि, because युट्युबले अब युट्युबर भएर चाहिँ तपाईँको त्यहाँको एउटा नेम फेम सबै कमाइरहेको देखिरहेको छ नि त। In the same way like हुन्छ नि maybe like if you start doing vlogging युट्युबबाट होइन, मान्छेले चाहिँ अब एउटा I'll be like engineer, I'll be like aeronautical engineer भन्ने।
हजुर, तर मान्छेले फेरि कमाइ, मलाई त आइडिया त्यति त छैन, जस मान्छे कसरी कमाइरहेको हुन्छ युट्युबकोबाट, लाइक भ्यूहरूबाट त हजुरलाई आइडिया छ?
तपाईँको युट्युबबाट चाहिँ त्यो मोनिटाइज हुन्छ युट्युबले होइन, तपाईँको अहिले 1000 सब्सक्राइबर कति भएपछि मोनिटाइज हुन्छ। अनि सो तपाईँको एभ्री भ्युज एभ्री वाच आवरको चाहिँ तपाईँलाई बिस्तारै हुन्छ नि इन्कम हुन थाल्छ। That's a process अहिलेको टाइममा चाहिँ सिम्पली भन्नुपर्दाखेरि चाहिँ। त्यहाँभित्रको अब हुन्छ नि एउटा अर्कै ट्रेन्डहरू के के छ, अब युएसकोले हेऱ्यो भने अर्को पैसा आउने, यताबाट हेऱ्यो भने अर्को पैसा, त्यो आफ्नो ठाउँमा छ। बट सिम्पल वेमा चाहिँ तपाईँको भिडियो जति मान्छेले हेर्छ त्यति नै तपाईँलाई बिस्तारै फर्स्ट मोनिटाइज हुनु पऱ्यो तपाईँको युट्युब च्यानल, अनि then you can start it. So तपाईँले सोच्नु भएको थियो कहिले पनि म युट्युब गर्छु भने कहिले सोच्नु भएको थियो?
Thank you. त्यस्तो सोचेको त छैन, जस मान्छेले आजभोलि चाहिँ आजभोलि जसले पनि सोचिरहेको हुन्छ नि युट्युबहरू भ्यूहरू बनाउने,
सो अब युट्युबको त्यही हो, तपाईँको अलिकति अब भनौँ न अलिकति चर्चित जति पनि हुनुहुन्छ, अब जस्तै सिसन बानिया his like हुन्छ नि I think like नेपालको one of the best YouTuber हुनुहुन्थ्यो पहिला होइन, सो स्टिल डुइङ
यस उहाँले नि जस राम्रै गरेर आउँछ, ड्रोनहरूबाट पनि उहाँले राम्रै गरेर आउँछन्, ड्रोनको भिडियोहरू राम्रो।
हो। सो अब ड्रोन होइन अलिक टाइममा त अब एफबिआई धेरै आइसक्यो कुराहरू होइन, सो त्यसले गर्दाखेरि चाहिँ सो पक्कै पनि अब YouTube is I think like another business scope जस्तो लाग्छ मलाई चाहिँ है।
हजुर हजुर, त्यो पनि हजुरले भन्नु ठिक। हजुर
So right, so thank you so much होइन चाहिँ तपाईँले कल गरिदिनु भयो, like it's a first time, so it's a wonderful talking to you. So अर्को पालि अझ यहाँको हुन्छ नि जर्नीको बारे हामी कुराकानी गरौँला
हजुर, हुन्छ, thank you है त,
है त, कल गर्दैन होला जस्तो, bye.
thank you.
So yes, our engineer साहब एरोटोनिकल इन्जिनियर हुनुहुन्थ्यो उहाँ। सो उहाँलाई पनि अलिकति अब युट्युबतिर इन्ट्रेस्ट पनि छ, अलिकति इन्टरटेनमेन्ट फिल्डमा पनि इन्ट्रेस्ट भएको चाहिँ बुझौँ होइन। So yes, we are talking about the business idea, business we should do in Nepal where we can save our future safe होला नियर फ्युचरको लागि भन्ने तपाईँ केही छ भने let's talk about that. 5192002 and 5192003। अलिकति let's go for the musical break and we'll be right back. Alright, welcome back after that short break. हेरिदिन्छ call Kantipur 5 to 6 and yes, ब्रेकभन्दा अगाडि हामीले हेरिहाल्यौँ एउटा यस्तै नै होला जहाँ चाहिँ अब अलिकति होइन अहिलेको हाम्रो नेपालको सन्दर्भ जुन परिस्थिति छ नेपालको होइन, केही सरकारी कामहरू गर्नु पऱ्यो भने चाहिँ अब पछि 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 गर्दाखेरि it really जेनेरेसनमाथि जेनेरेसन, जेनेरेसनमाथि जेनेरेसनमा थप्ने एउटा जुन स्टोरी छ, so which is like pretty awesome, right? So anyways, हेर्नुहुन्छ कल कान्तिपुर 5 to 6 अनि आज हामीले बिजनेसको कुराकानी चाहिँ गरिरहेको छौँ। So we have a call on the line, उहाँसँग कुराकानी गरिहालौँ। हेलो,
नमस्कार सुधीर।
नमस्कार विनोदजी, के छ यहाँको हालखबर अनि कस्तो भयो यहाँको दिन?
ठिक छ सुधीर। आज बिहान अलिकति मेरो क्लबको मिटिङ थियो सुधीर हो, त्यही मिटिङ एटेन्ड गरियो, 1-1.5 घन्टा बिताएर अनि फर्कियो सुधीर। अब निक्लिएन बाहिर आज कतै।
निक्लिएन है। सो विनोदजी, अब आज अलिकति विषयवस्तु थाहा पाउनु भयो कि भएन यहाँले?
थाहा पाएँ सुधीर, नगरौँ अरू अरू चाहिँ अब ज्ञान भएकाहरू यताउतिले सुन्दै थिएँ म, इन्जिनियर साहबको पनि सुने, एउटा चाहिँ गएको अगाडिको चाहिँ अलिकति ब्यालेन्स हो भने म छोडिरहेको थिएँ, फेरि खसखस लागिहाल्यो सुधीर बाबु एकचोटि के
होइन, ठिकै छ विनोदजी। सो पक्कै पनि अब जुन अब हामीलाई अब नयाँ जेनेरेसनको त आफ्नो कुरा छँदैछ होइन, सो उहाँहरू चाहिँ I think like अलिकति यङ जेनेरेसनको र तपाईँको जुन यङ जेनेरेसनको जोस र जुन तपाईँहरूको एक्सपिरियन्स त्यो दुइटा मिल्यो भने चाहिँ लाइक रिजल्ट बेटर आउँछ जस्तो लाग्छ।
हजुर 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 हजुर
म चाहिँ जहिले पनि त्यसरी सोध्छु होइन।
हजुर।
सो तपाईँको विचारमा के छ, यो तिनवटा बिजनेस आइडिया तपाईँले सेयर गर्नु पऱ्यो भने चाहिँ यो तिनवटा कुरामा इन्भेस्ट गर्यो भने चाहिँ तपाईँको एक्सपिरियन्सले के भन्छ?
मेरो विचारमा सुधीर डिपेन्ड अपन अब आफ्नो चाहिँ पुँजीमा भर पऱ्यो सुधीर बाबु। फर्स्ट अफ अल त अब कति पुँजी चाहिँ लगानी गर्नेमै आयो, कति पैसा चाहिँ इन्भेस्ट गर्नेमै आयो उनलाई।
अँ अँ
अब धनी धनीहरू भयो भने अब ठुल्ठुलो छान्ने भयो सुधीर बाबु होइन। अब आजकल त अब काम गरेर नि के हुने र फस्छ कि भन्ने हिसाबले अब अलिक धेरै पैसा भएको वालाहरूले त बरु फिक्समा राख्ने, ब्याज खाने बस्ने, किन यो टेन्सन लिने भन्ने पनि कति सुनिरहेको छु सुधीर बाबु।
अँ
कति चाहिँ मान्छेहरूले बिजनेस केही नगर्ने, अब बेकार टेन्सन अहिले नलिने, अब देशको स्थितिले गरेर त्यो हुनाले बरु फिक्समा राखिदिने भनेर चाहिँ पनि सुनिरहेको हुन्छु होइन। अब यो चाहिँ आफ्नोमा भर पऱ्यो सुधीर बाबु, कति पैसा लगानी गर्ने भन्ने उसमा मैले सोचे अनुसारले है मलाई लागेको।
अँ अँ
अब त्यो हुनाले यदि मैले त अब यो निम्न मध्यमवर्गीय जुन छ नि सुधीर बाबु, जति हामी मैले चाहिँ एउटा खाडी मुलुकमा जति हाम्रो चाहिँ गइरहनु भएको छ, विदेशिनु भएको छ हाम्रा युवाहरू, उहाँहरूलाई लक्षित गरेको हो मैले वास्तवमा सुधीर बाबु है। यदि उहाँसँग धेरै पुँजी पनि हुँदैन, भनौँ अब खाडी मुलुक जानेले भनौँ 3-4 लाख नैको हिसाबले नै कुरा गर्दाखेरि के उसमा भयो भने आफ्नै घर वरिपरिका चाहिँ चिजमा किन नगर्ने, जस्तो अब फार्मिङ, बाख्रा पालन, तरकारी खेती, माछा पालन होइन।
त्यो कतिको सेफ हुन्छ भन्ने कुरा विनोदजी?
यो सेफ त मैले देखेको चाहिँ यसमा सेफ नै हुन्छ नि, किन चाहिँ ल यो त चाहिँ दैनिक उसमा ऊ हुने जस्तो अब लाग्छ, सेफ त सेफ हुन्छ जस्तो लाग्छ मलाई यी चिजहरू गर्दाखेरि घाटा खाँदैन भन्ने नै लाग्छ।
सो किन भन्दाखेरि चाहिँ मैले अब मेरै नजिकै धेरैजनाले चाहिँ अब भनौँ न यो कोभिडको समयमा होइन, अब कतिजनाले फार्म हाउस किनेर हुन्छ नि अब इन्भेस्ट गरे अन्डाको व्यापार, कुखुराको व्यापार भनेर होइन।
हजुर हजुर।
सो त्यहाँ चाहिँ अब बिस्तारै अब यहाँको जुन अब अलिकति ज्ञान भएन भने चाहिँ भनौँ न अब ए सस्तो हो भनेर उठाइदियो कुखुराहरू या भनौँ त्यो खाने दानाहरू खुवायो, पछि बिस्तारै त्यो हुन्छ नि कुखुराहरू बिस्तारै मर्न थालिसकेपछि अर्को तनाव।
अब यो त अब चाहिँ अब सुधीर बाबु एउटा व्यापारमा no risk no gain, Sudhir Babu no risk no gain होइन।
so मैले चाहिँ आजको विषयमा यो रिस्क नलिकन, रिस्क नलिउँ होइन, सो सेफली
अब जुनसुकै चिज हो होइन, एउटा साधारणतया हेर्दाखेरि मैले लक्षित गरेर चाहिँ हाम्रो निम्न मध्यवर्गीयको उसमा चाहिँ जति विदेशीका उसमा मात्रै भन्न खोजेको सुधीर बाबु, यो गर्ने जस्तो अब बाख्रा पालन, तरकारी खेती भयो, अब जस्तो धेरै धेरै पैसा उनले अघि जुन कुरा सुने सुधीर बाबु, के अरे रियल इस्टेट भयो, गोल्ड भयो होइन, जुन भनौँ न अब कतिले भेहिकलमै लगानी गर्ने हुनु होला, अब धेरै पैसा चाहियो नि होइन, अब रोशन होइन।
भेहिकलमा लगानी गर्ने पनि रुनुसम्म रोएको छ विनोदजी।
अब त्यो हुनाले अब एउटा चाहिँ उयो चाहिँ सिधो एउटा गरेर खानालाई हुन्छ भन्ने देख्दाखेरिमा अब धेरै पुँजीको खर्च नगरिकन एउटा चाहिँ यी चिजहरू चाहिँ बाख्रा पालन र अब चाहिँ डेरी फार्महरू नै भयो, यस्तो यस्तो गऱ्यो भनेदेखि चाहिँ हुन्छ भन्ने मेरो सोच है सुधीर बाबु।
सो बाख्रा फार्म र डेरी फार्म तपाईँको नम्बर 1 मा आउँछ, नम्बर 2 मा
त्यो हजुर। अब त्यसपछि अब यही भनौँ न अब तरकारी खेती नै भयो सुधीर बाबु होइन, चाहिँ फार्मिङतिर गर्ने।
तपाईँ चाहिँ अलिकति फार्मिङतिर चाहिँ बढी हुनुहुन्छ।
अब अलिकति विदेशी छन् कि भने धेरै चाहिँ युवाहरू विदेशी कारणले थोरै पैसामा लगानी गरेर आफ्नै घरमा वरिपरि नै भएको कारणले सुधीर बाबु जग्गा जमिन पनि भइहाल्यो हुन्छ अलिअलि गाउँतिर आफ्नो अलिकति, र त्यसमा अलिकति लिजमा लिएर अब विभिन्न खेतीहरू छन् सुधीर बाबु, अहिले चिया खेती भयो, कफी खेती भयो होइन, त्यस पछाडि अभोकाडो नै भयो, अब जति फलफुल उसमा ऊ हो अब
यो अभोकाडो मलाई अहिले नेपालमा फल्ने कुरा हो त यो
हो त सुधीर बाबु, अहिले त धेरैले लगाइरहेछन् धेरै।
होइन? पहिलाको मलाई जुन अब म सानो छँदाखेरि अभोकाडो मैले त्यति देख्दिनँ थिएँ, त्यति थाहा थिएन यो विषयमा।
हजुर हजुर।
होइन, किनभने त्यो टाइममा मैले धेरै फ्रुटहरू नदेखेको चाहिँ अब यो ठुलो भएपछि मात्रै देखिरहेको थिएँ। So I have a doubt that like हुन्छ नेपालमा फल्ने होइन तर जबरजस्ती नेपालमा फलाइरहेको हो कि यहाँको जुन एउटा भनौँ न सिजन वाइज यहाँको जुन वेदर छ त्यो अनुसार चाहिँ अब जस्तै किवी पनि होइन भन्छ कतिले।
अब जस्तो मैले मेरो उसमा मैले थाहा पाए अनुसार चाहिँ सुजित बाबु, अभोकाडो भन्ने त एउटा भेटौँडामा रेस्टुरेन्ट नै थियो, अभोकाडो भन्ने होटल नै थियो धेरै अगाडि।
ए ओके,
यो चाहिँ 50-60 वर्ष अगाडि नै। अब कसरी नाम राखेको रहेछ अहिले म सम्झिन्छु त्यो भन्नेलाई। अब अहिले त धेरै जसो अभोकाडो चाहिँ धेरै खेती गरिरहेको छ। जस्तो मेरै घरमा चाहिँ 3-4 बोट छ सुजित बाबु, एक बोटको लिन आउँदाखेरि 75,000 50,000 दिइरहेको हुन्छ एक बोटको है।
वा है।
मसँग 2-3वटा छ, तर मैले चाहिँ बेच्ने गरेको चाहिँ छैन, आफैले खाएर र बाँडेरै सक्छु सुजित बाबु। तर वरिपरि
सो आभोकाडो मलाई चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ अब यो अलिकति बाहिरतिरको विदेशीको एउटा इन्फ्लुएन्स भनौँ, वेस्टर्न इन्फ्लुएन्स होइन, त्यहाँतिर चाहिँ अब ब्रेकफास्टमा चाहिँ एउटा गुड फ्याटको वेमा लिइन्छ आभोकाडोलाई होइन।
एकदमै सुजित बाबु,
अनि कतिजना अब विशेषज्ञले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि कति फ्रुटहरू नेपालमा फल्ने होइन तर हामीले जुन त्यो वेस्टर्न कल्चरले गर्दाखेरि चाहिँ नेपालमा पनि त्यसको फार्मिङ हुन थालेको छ र त्यसलाई अलिकति भने यहाँको सिजनमा फल्ने त होइन तर त्यसलाई यसरी फलाइरहेको छ कि which is not good, which is not healthy.
हजुर
नेपालको परिवेशमा होइन तपाईँको फल्ने फलफुलहरू चाहिँ बेटर हो भन्ने खालको पनि छ।
तर जे होस् आजकल अभोकाडो चाहिँ धेरैको घरहरूमा देखाएको छु मैले। अब मेरै घरमा पनि म जस्तो अब चाहिँ एउटा चाहिँ ऊ आउनुहुन्छ हेरेर ल 50,000 दिन्छु भन्नुहुन्छ, अब एक बोटको 50,000मा 4 बोट पनि 2 लाख रुपियाँ। अब यसैको खेती गर्नु पऱ्यो सुजित बाबु होइन।
वाउ है। नम्बर 2 तपाईँको खेती भयो, नम्बर 3
अनि त्यो अब खेती मैले अब जस्तो अब ओखर खेती गर्दा हुन्छ सुजित बाबु, खेतीकै उसमा आउँदाखेरिमा होइन। अब मैले चाहिँ यसमा चाहिँ अब दुई अब यो त उयो सुजित बाबुले नो रिस्क नो गेन त हुँदै हो बिजनेस पनि होइन। अब त्यो हुनाले अब यसमा गर्दाखेरिको उसमा चाहिँ मलाई यो युवाहरूलाई लक्षित गरेर मात्रै बोले हो सुजित बाबु। अब पैसा हुनेले त धेरै धेरै अब जस्तो आजकल रियल इस्टेट पनि अब कतिले त अहिले नै गरिरहेछ नि, ठिकै छ मसँग यति पैसा छँदैछ हालिदिन्छु देखा जाएगा भन्ने पनि छन् नि कति छन्लाई चाहिँ सुजित बाबु है। त्यो हुनाले मलाई नम्बर 1 नम्बर 2तिर भन्दा पनि मैले चाहिँ आफ्नो यो मैले चाहिँ आफ्नो नेता मध्यमवर्गीयलाई लक्षित गरेर चाहिँ थोरै आम्दानीमा 5-10 लाखदेखि अथवा 20-25 लाखसम्मको हिसाबमा गएर आफ्नो खेती गर्ने हो भने फेल खाँदैन भन्ने नै चाहिँ रिस्क हुँदैन भन्ने नै ठान्छु सुजित बाबु म चाहिँ।
सो ओभरअल चाहिँ फार्मिङमा चाहिँ तपाईँकोले चाहिँ स्कोप देख्नु भएको छ। हजुर हजुर। So thank you so much Vinodji है, तपाईँले आफूले चाहिँ एउटा भनौँ न अब यङ्स्टर्सहरूलाई चाहिँ एउटा फार्मिङमा चाहिँ जानु भन्ने खालको चाहिँ एउटा प्रोत्साहन दिनुभएको छ। It's wonderful and thank you so much for calling.
हजुर हजुर,
हाम्रो ब्रेकको समय पनि भइसकेको छ है त विनोदजी, हस् thank you so much.
हस् हस् सुजित बाबु, धन्यवाद सुजित बाबु। हस्।
So yes Vinodji उहाँको एक्सपिरियन्स वाइजमा चाहिँ उहाँले चाहिँ अलिकति खेतीतिर जानुभयो भने चाहिँ बेटर हो भनेको चाहिँ, बट खेतीमा जाँदाखेरि पनि फार्मिङमा जाँदाखेरि पनि गाइज फर्स्ट कुरा त्यसको बारेमा चाहिँ अलिकति अनुसन्धान या अनुसन्धान पढ्नु होइन, अलिकति त्यसको बारेमा चाहिँ बुझ्नुहोस् कुराहरू चाहिँ होइन, then only like you step in that zone जस्तो लाग्छ। आफूलाई ज्ञानै नभएको कुरामा चाहिँ यतिकै हाम नफाल्नु होइन, जति पैसा भए पनि 1 लाख 2 लाख जति भए पनि if you want to invest on it something like please study about it then only invest भन्न चाहन्छु right. So with that note अलिकति let's go for the next musical break and we'll be right back. Alright, welcome back after that last commercial break र हाम्रो समय लगभग सकिन लागिसकेको छ। And yes we talk about अलिकति बिजनेस मोटिभमा आज। सो रमाइलो पनि भयो, धेरैजना कलरले कल गर्नुभयो र उहाँको कुराहरू सुन्दा चाहिँ like somebody is talking about farming and lots of people think about gold and silver, the which I also think. अनि कतिजना सेयरमै कुरा गर्छ, तर सेयरको चाहिँ अलिकति तलमाथि तलमाथि हुन्छ। If you can like patiently त्यसमा तपाईँहरू हुन्छ नि अपडेट भइराख्नु सक्नुहुन्छ, रिसर्च गरिराख्नु सक्नुहुन्छ भने चाहिँ it's good. Otherwise हुन्छ नि अरूलाई सोधेर उता उता गरेर कुराहरू बुझेर गर्दाखेरि चाहिँ I think it's not going anywhere. So like if you want to be a smart investor I think gold and silver and as I said like हुन्छ नि अहिले चाहिँ नेपालमा चाहिँ पनि छ तर मान्छेले खुलेर भन्नुहुन्न। But the thing is like अहिलेको समयमा YouTube has like lots of lots of scope, so think about it. So पछि युट्युबबाट हेरिराख्नु भएको छ हामीलाई भने चाहिँ you can comment down below. भन्दै आज हाम्रो जाने बेला भइसकेको छ। Will be back tomorrow भन्दै म Sudesh and entire team saying bye and have wonderful Wednesday evening.